तपाईँको सामुन्ने आइपुगेका छौँ। यति बेला रेडियो सैना मैना 91 मेगाहर्जबाट हामी प्रसारको क्रममा छौँ भने साझा पत्र अनलाइनको लागि हामीले भिडियो पनि लिएका छौँ। निकै पानी परेको छ, यो पानी बिदा अवश्य हुनेछ, किनकि यो भनेको सुरुवात चाहिँ एकदम राम्रो छ। हामीहरू जहाँ जाँदा पनि आजभन्दा लगभग 2 वर्ष पहिला हामी कार्यक्रममा जाँदाखेरि पण्डितजीले भन्नुहुन्थ्यो, यो मौसम भनेको यो कार्यक्रमले एकदमै ठुलो सफलता लिनेछ, किनकि सैना मैना नगरपालिकाले लिएको यो योजना साँच्चै जनता सामने पुग्नेछ, किनकि जनताहरू आज पानीमा छाता लिएर ओर्दै नगर प्रमुखलाई प्रश्न गर्नको लागि यहाँ खडा हुनुभएको छ। तपाईँलाई धन्यवाद दिँदै म अगाडि बढ्न चाहन्छु। हामीहरू जान्न चाहन्छौँ, हामी नगर प्रमुखसित जान्न चाहन्छौँ, हामी जनताबाट जान्न चाहन्छौँ, हामी जनप्रतिनिधिहरूबाट जान्न चाहन्छौँ, हाम्रा प्रशासकीय अधिकृतबाट जान्न चाहन्छौँ। साँच्चै सैना मैना नगरपालिकालाई समृद्ध बनाउनका लागि के कस्ता अभियान छन् त, के कस्ता चुनौतीहरू छन् त? के साँच्चै प्रदेश सरकारले जतिकै हैसियतको रूपमा स्थानीय सरकारको मान्यता प्राप्त गरेको थियो, त्यो सिंहदरबारको हैसियत चाहिँ स्थानीय सरकारमा आएको छ कि छैन भन्ने कुरा चासोको विषय छ। जब आन्दोलन भयो जनताहरूको बिचमा तपाईँहरूको सरकार नै सिंहदरबार स्थानीय सरकारमा आउँछ भन्ने कुरा हामीहरूले यहाँ चाहिँ सरकार त पाएका छौँ, तर त्यो सरकारले सिंहदरबारको अधिकार पाएका छन् कि छैनन् त्यो विषयमा हामी प्रश्न गर्नेछौँ सर्वप्रथम मेयर साहबसित। दिगो विकासका लागि सैना मैनामा के कस्ता कार्यक्रमहरू छन् भन्ने विषयमा हामी प्रश्न गर्नेछौँ पहिलो अभ्यासको रूपमा, किनकि रेडियो सैना मैनाबाट हामीले प्रत्यक्ष प्रसारण गर्दै गर्दा साझा पत्र अनलाइनबाट हामीहरूले भोलि यहाँ भिडियो गरिरहेका छन्, भोलि यो नेपालभरि विदेशमा रहेका साथीहरूले त्यसको प्रश्न र त्यसको जवाब पनि खोज्नुहुनेछ र त्यो विषयमा रहेर हामी प्रश्न गर्नेछौँ। त्यसै गरेर अब हाम्रो सैना मैना राम्रो सैना मैना बनाउनका लागि के कस्ता कार्यक्रमहरू लिएर आएको छ त सैना मैनाले?
अहिले हामी कहाँ यति धेरै अधिकारहरू छन् कि ती अधिकारहरूलाई सुव्यवस्थित रूपमा प्रयोगमा ल्याउन, उपभोग गर्नको लागि त्यो अनुसारको संयन्त्र, मेकानिजम, त्यसपछि स्रोत साधन सबै हिसाबले हामी सुदृढ पनि भइसकेका छैनौँ। र अहिले हामीले शिक्षाको क्षेत्रमा, विशेष गरेर कृषिको क्षेत्र, पशुपालनको क्षेत्रमा, यो आर्थिक विकासको क्षेत्रमा, पूर्वाधार विकासको क्षेत्रमा, सामाजिक सुरक्षा कार्यक्रमका क्षेत्रमा अहिले हामीले हाम्रा कार्यक्रमहरू प्रभावकारी रूपमा अगाडि बढेका छन्। र
हाम्रो सैन्य महिना 11का वडा अध्यक्षसँग राख्न खोजे। दुई पटक गरेर अपूर्ण बिजुलीका पोलहरू झारियो र पूर्णता भएको छैन र पहिलो पटक झारिएका पोलहरूमा ठेकदारले बिजुलीका खम्बाहरू आफै गाड्यो र तार पनि टाँगिसकेको छ। पछि झारेका पोलहरू त्यत्तिकै अलपत्र छन् र ती कहिलेसम्म गाडिन्छ, त्यसको जिम्मेवारी को हो र ती पोलबाट जनताले कहिलेसम्म बल्ब बाल्न पाउँछन् भनेर राखेको छु। मैले मेयर साहबसँग राख्न चाहे, केही महिना अगाडि असोज 1 गतेदेखि ग्रामीण विकासमा पनि फोहोर उठाउन ट्र्याक्टर आउँछ भनेर सार्वजनिकको दुध डेरीको हलमा निर्णय गरिएको थियो। आज असोजको 12 गयो, ठ्याक्कै 15 गतेलाई सायद जुराइएको हो या यो योजना क्यान्सल भएको, यसको स्पष्टता पाऊँ भन्ने आशा गरेको छु। हाम्रा केही विद्यालयहरू स्तर उन्नति गर्नका निम्ति केही स्कुलका तहहरू घटाइयो, केही स्कुल मर्ज गरियो र त्यस तत्कालै नगरपालिकाले ल्यापटप र प्रोजेक्टर पनि वितरण गरेको छ। तर केही समय अगाडि विद्यालय निरीक्षण गर्न जिल्लाबाट बिनी र माविनी आउँथे। अहिले 6-7 वर्ष म विद्यालयको नजिक बसेर काम गर्दा विद्यालयमा कुनै निरीक्षण गर्न अहिलेसम्म नआएको पाउँदा र चाहिँ यी ल्यापटपहरू प्रोजेक्टरहरू त्यत्तिकै रहने हुन् कि अनि यसलाई चाहिँ किन निगरानी हुँदैन भनेर प्रश्न गरेको छु। हामी सालजनी नगरपालिकामा जानभन्दा अगाडि चाहिँ रिङ रोड 73, 74, 75मा अर्थात् चक्रपथ हामी यतिखेर छैनौँ, थोरै भए पनि उपयोग गरौँला भनेर प्रश्न गर्न खोजेको। 73, 74 र 75मा असार मसान्तसम्म सिद्धाउने भनिएको थियो र अहिले 40% पनि काम गरेको पाइएको छैन। सायद 5-7 महिनामा तपाईँले पुनः यो चक्रपथ निर्माण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कहिलेसम्म त्यहाँका जनताहरू त्यो पिच भएको चक्रपथमा हिँड्न पाउलान् भनेर क्वेसन गरिरहेको गर्न चाहन्छु। हामीले थप रिङ रोडभन्दा पछाडि 14 किलोमिटर थप पुनः नयाँ सर्वेमा, रिङ रोडको नयाँ सर्वेमा 14 किलोमिटर थप गर्ने भनिएको कुरो सुनिएको थियो। त्यसमा 10ले किन 9 किलोमिटर पायो र 11ले किन 5 किलोमिटर पायो, या यसको 5 किलोमिटरले पुरै रिङ रोड ढेडिने भएर हो कि या चाहिँ तलमाथि के भएर, यसमा स्पष्टता गरिदिनु हुन आग्रह गर्दछु। साबिकको साथमा हाइवेदेखि नजिक भए पनि अहिलेसम्म 1 किलोमिटर बाटो भित्री बाटोहरू पिच भएका छैनन्। कहिलेसम्म त्यहाँका जनताहरूलाई पिच बाटोमा सर्लक्कै हिलो नभएको बाटोमा तपाईँहरूले हिँडाल्न सक्नुहुन्छ?
र तिनी यस्ता ठुला मान्छे रहेछन्, तिनलाई पजाउन र गर्न गाह्रो। तर तपाईँले भनेको कुरा एकदम जायज छ र पोल हामीले गिराउन सफल भएका छौँ केही तार तान्नको लागि। र हामी तत्कालै अलिकति अलि व्यवस्थित किसिमले गएर तत्कालै चाहिँ तार तान्ने चाहिँ म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँले यसमा चाहिँ जुन राख्नु भएकोमा मलाई तपाईँलाई जस्तै मलाई त्योभन्दा पनि थोरै माथि चाहिँ चासो लागेको छ, पोल गाडियो, त्यसमा चाहिँ तार तार्न नपाएकोमा। र अर्को कुरा यो मैले सानो कुरा यो तपाईँले यो बाटोको बारेमा कुरा निकाल्नु भएको छ। बाटो बनाउनुभन्दा पहिला त्यसलाई पूर्वाधार बनाउनुपर्छ, पहिला चौडा बनाउनुपर्छ। त्यसको लागि योभन्दा पहिला हामीले यो अहिलेको चाहिँ दुईवटा टोलमा यहाँ सर्पदंश पनि कार्यक्रम हुने भएको भएर यो यसैमा पर्ने भएको भएर हामीले यहाँ 33,50,000 को चाहिँ बराबरको हामीले काम गऱ्यौँ यो टोलमा। त्यसमा 20 लाख रुपियाँ चाहिँ हामीले कटाएर अरू सबै चाहिँ तपाईँको चाहिँ हामीले बाटो स्तरोन्नति र प्रतीक्षालयलाई चाहिँ बनाएका छौँ। त्यो जुन कुरा जगजारै छ। त्यसपछि अहिले पनि यसपालि पनि हामीले बाटो स्तरोन्नतिकै लागि चाहिँ वडा नम्बर साबिक वडा नम्बर 7 मा चाहिँ बजेट हालेको कुरा चाहिँ म तपाईँहरूको अगाडि जानकारी गराउन चाहन्छु। नआत्तिनुहोस्, पहिला बाटो स्तरोन्नति गरौँ, पहिला हामीले 30 फुट पुऱ्याउँ, 20 फुट पुऱ्याउँ, नाली बनाऊ, कलभर्ट बनाऊ, त्यसपछि पिच गर्ने कुरा हुँदैछ। पिच गर्यो, पानी आउँछ, भत्किन्छ, नाला बनेको छैन, बाटो पुरा छैन, अनि फेरि जेका त्यही फेरि 2 वर्ष 3 वर्षपछि बाटो जस्ताको तस्तै। र तपाईँको के छ भन्दाखेरि गर्दै यो बाटो ठिक, तर पिच भित्किसकेको बाटो चाहिँ यति यति नराम्रो हुन्छ, हामीले सम्हाल्न नसक्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ बाटो बनाउने कुरामा प्रतिबद्धता छौँ।
यो आश्विन 1 गतेदेखि हामीले फोहोर मैलालाई नयाँ व्यवस्थापनका साथ उठाउनेछौँ भन्ने हामी बोलेकै हो। हामीले व्यवस्थापन गर्न पनि लागेको लागेको, तर के रहेछ भन्दाखेरि 1 वर्ष 2 वर्षको ठेक्का नलिने, हामीले पहिलोचोटि ठेक्का लिँदैछौँ। सबै काममा हामी नयाँ छौँ। हामीले हाम्रो दिमागले आकलन गर्दा हाम्रो हिसाबले आकलन गर्छौँ, तर प्राविधिक हिसाबले त्यसलाई हेर्दाखेरिमा त्यसमा समय लाग्ने देखियो। किनभने त्यो फोहोरको उहाँहरूले फेरि रिसाइक्लिङ गरेर कति पैसा कमाउनुहुन्छ आदि इत्यादि, कति मेन पावर कति मेसिन चाहिन्छ हिसाब गरेर क्यालकुलेसन गरेर त्यो गर्नुपर्ने भएको हुनाले त्यो प्राविधिक काममा समय लागेको र 30 दिन 30-35 दिन त फेरि टेन्डरकै टाइम हुने हुनाले हामीले त्यो समयावधिभित्र काम गर्न नसकेको हुँदा फेरि 2 महिना समय बढाएका छौँ। काम गरेपछि पछि विवाद भएको राम्रो हुन्न, सबै प्रक्रिया पुरा गरेर गर्नु पर्यो। त्यसकारण अब हाम्रो कार्तिक मसान्तसम्म सम्पूर्ण रूपमा तयारी सकिनेछ। अहिले हाम्रो सबै लगभग प्राविधिक तयारी पुरा भएको छ र हामी मङ्सिर 1 गतेदेखि पूर्ववत घोषणा गरेदेखि हामी नयाँ व्यवस्थापनका साथ त्यसलाई फोहोर मैला व्यवस्थापन गर्नेछौँ, गाडीहरू कुट्नेछौँ भनेअनुसार त्यो तह घटाइयो भनेको तह घटाएको मर्ज गरेको पनि हो, केही आवश्यक ठाउँमा हामीले गरेको हो। त्यसमा अहिले राम्रो पनि आएको छ। विद्यालय निरीक्षण भएन भने नगरपालिकाबाट अब निरीक्षण हुने हो। विद्यालयको गतिविधि हामी अप्रत्यक्ष रूपमा नै बुझिरहेका छौँ। नगरपालिकाबाट सघन रूपमा अहिले नगर शिक्षा समिति, नगरका शिक्षा अधिकृत सहित जनप्रतिनिधि साथीहरू पनि संलग्न भएर त्यो निरीक्षण हुन्छ र अहिले हामीले जुन दिएको आइसिटीको ल्यापटप र प्रोजेक्टरहरू छ त्यसमा 15 लाख रुपियाँ हामी त्यो सबै सरहरूलाई तालिम दिनको लागि 15 लाख हाम्रो नगर कार्यपालिकाले विनियोजन गरेको छ। दसैँ र तिहारको छुट्टीमा उहाँहरूलाई त्यो के अरे चरणबद्ध रूपमा उहाँहरूलाई हामी तालिम दिएर त्यो प्रयोग गर्न हामी सक्षम बनाउनेछौँ। यो प्रश्नले अघि खडेन्द्र दाईको जिज्ञासाको पनि उत्तर आउँछ जस्तो मलाई लाग्छ। चक्रपथ कहिलेसम्म बन्छ भने चक्रपथ दक्षिणतिर 59 करोडमा ठेक्का गएको छ, उत्तरतिर बाँकी छ। मैले अब सही कुरो बताउनु पर्छ होइन, किनभने काम त गर्नै पर्छ। त्यसकारण अब दक्षिणतिरको काम 2 वर्षभित्र कालोपत्रे भएर सकिने कार्यादेश ठेकदार साहबले पाउनुभएछ। ए उत्तरतिर, सरी, उत्तरतिर 59 लाखमा 59 करोडमा ठेक्का गएको, कार्यादेश ठेकदारले पाएको, 1 वर्ष बितिसकेको, उसले अलिकति ट्र्याक खोल्न सफल भएको, अब बाँकी काम यो वर्ष र अर्को वर्षमा उहाँले सक्ने हो। दक्षिणतिर फेरि के गरेर बस्नुभएछ भन्नु होला, हामीलाई त त्यही ठेक्कामा दक्षिणतिर नै गएछ भन्ने थियो। टेक्निकल कुरो त सडक विभागमा बुझ्दाखेरि अहिले थाहा भयो। त्यसपछि हामीले प्रदेश सरकारलाई पैसा हाल्न भनेको छौँ। 3 करोड उहाँले अहिले ठेक्का परियोजनाको ठेक्का लगाउनलाई हाल्नुभएको छ। दक्षिणतिरको ठेक्का अहिले प्रदेश सरकारबाट जान्छ र यो बाँकी जुन छ यो थप खण्ड छ, यसलाई समेत प्रदेशकोमै जोडेर हामीले ठेक्का निकाल्नको लागि हामीले दक्षिणतिरको डिजाइन इस्टिमेट सडक विभागमा छ, त्यो हामी लिँदैछौँ। यसको हामी कन्सल्टेन्सीलाई बनाउन दिएका छौँ। त्यो उहाँहरूले कम्प्लिट गर्नुभयो भने त्यो दुइटैलाई जोडेर हामी एकैचोटि प्रदेश सरकार मार्फत ठेक्का निकालेर सम्पन्न गर्छौँ। यता माथिको सम्पन्न हुँदा यो पनि लगभग सम्पन्न हुने गरी हामी तालमेल मिलाउन खोजिरहेका छौँ। यति कुरा म निवेदन गरेँ। र यो चक्रपथ यता किन लामो भयो छोटो भयो भने त्यो जनताले सर्वे गर्ने हो। हामी जर्लैयामा गएर हामी छलफल गऱ्यौँ। त्यहाँ वडा अध्यक्षजीले मलाई नि जाउँ बोलाउनु भयो। मैले नि त्यो उहाँहरूसित सहभागी हुने मौका पाएँ। उहाँहरूले यो के चोक त्यसलाई 2 मन चोकबाट यहाँबाट घुमाउँदाखेरि ठिक पर्छ भन्नुभयो, त्यहाँबाट घुमाउँदाखेरि सर्टकट पऱ्यो, छोटो थोरै किलोमिटर आएको, त्यस कारणले हो। एकदम राम्रो निर्णय उहाँहरूले गर्नुभयो। चक्रपथ छेउछेउबाट लाने नै होइन, चक्रपथ बस्ती दायाँ पनि बस्ती पर्ने बायाँ पनि बस्ती पर्ने गरेर दुईतर्फकै मान्छेहरूलाई बसोबास गर्ने नगरवासीलाई फाइदा हुने गरी लाने विकासको बाटो हो। त्यसले हाम्रो विकासको मूल मेरुदण्ड सडक भनेको नै हाम्रो खास चक्रपथ हो, त्यसले नै धेरैलाई समेट्छ। त्यसकारण स्थानीय नगरवासी दाजुभाइ दिदीबहिनीहरूको जे सुझाव आयो त्यही अनुसार प्राविधिकले इस्टिमेट सर्वे गरे हो। अब यो सातमा कालोपत्रे भनेको साबिक सात भनेको सालझन्डीको साथमा होला। अब बाटो हामीले 200 मिटर 300 मिटर कालोपत्रेको माग्यौँ र 1 किलोमिटर पुगेन कि अथवा हाम्रो स्रोत साधनले नभ्याएर हो। यसमा हामी यो वर्षको त कार्यक्रम हाम्रो फाइनल छ, आगामी वर्षको कार्यक्रममा अब तपाईँ पनि हामी पदको मात्रै फरक हो, नत्र हामी सबै बराबरै जिम्मेवार छौँ। हामी यसलाई प्राथमिकता साथ हामी अगाडि बढाउँदा लागु औषध नियन्त्रण यहाँले बहुत संवेदनशील कुरा उठाउनुभयो। यहाँ मात्रै होइन, नगरपालिकाभरि यो चुनौती छ। यसलाई हामीले बजेट विनियोजन गरेका छौँ। अब यसमा मैले पहिला पनि भन्ने गरेको छु, नगरपालिकाले मात्रै गर्न सक्दैन, पुलिसले मात्रै पनि गर्न सक्दैन। प्रत्येक परिवारले हामी एउटा यस्तो अभियान चलाउँ, नगरपालिकाभरि एकीकृत रूपमा सबै क्लब, सङ्घ संस्था, राजनीतिक दल, नागरिक समाज मिलेर प्रत्येक परिवारले आफ्नो घरभित्र लागु औषधको ओसार पसार अथवा सेवन गर्ने कोही छ कि भनेर सुरुमा खोज्न पर्छ। यसरी सघन रूपमा यसलाई नगर्ने भने यो एकदम विकराल समस्याको रूपमा आएको छ। हामीले दिगो विकास भावी पुस्ताको लागि भन्ने, भावी पुस्ता त अहिले सकिन्छ कि जस्तो स्थिति छ यो समस्याले गर्दा। त्यसकारण यसमा हामी सबै गम्भीर हुनुपर्छ। प्रश्नको लागि म धन्यवाद। हामी यसलाई एकदम सघन रूपमा कार्यक्रम यसमा चलाउनेछौँ। ग्राहक बढे पनि पानी हाम्रो त्यति नै हो, तर ग्राहक सङ्ख्या बढो, भोलिको आपूर्तिलाई के गर्ने होला भन्ने छ। भोलिको हामी यहाँ 4.5 लाखको ट्याङ्की निर्माण गर्ने योजनामा हामी रहेका छौँ यो बनकट्टीमा। भोलि यसैले तपाईँको सबैलाई समेट्न सक्छ। 4.5 लाख भयो भने तपाईँहरूको त्यो त्यहाँ जनसङ्ख्या नै पुग्दैन पानी खाने, यो त्यसलाई नसमेट्ने हुँदै हुन्न। त्यस कारण भोलिको दिनमा समस्या नपर्ला जहाँसम्म यसमा विश्वास गर्न मेरो हार्दिक आग्रह छ।
प्रश्न छ।
गोविन्द पोखरेल, हामी यो सोलर प्यानल सैना मैना नगरपालिकाबाट हो या नगरपालिकाबाट जुन सोलर प्यानल त जडान गरियो, त्यसको केही समयपछि बत्तीहरू बलेका छैनन्, त्यो निगरानी गर्ने हाम्रो नगरपालिकाले हो अथवा हाम्रो वडाबाट त्यसको अनुगमन हुनुपर्ने हो, त्यो उचित अनुगमन भएको छैन। यसले गर्दा हामीलाई त्यो सोलर देख्नको लागि मात्र भएको छ, प्रयोगमा आउन सकेका छैन। त्यसलाई चाँडैभन्दा चाँडै निकास होस्। अर्को कुरो, हामी यो महेन्द्र राजमार्गमा बस्छौँ। मेयर साहब सैना मैना नगरपालिका महेन्द्र राजमार्गलाई क्रस गरेर गएको छ। यो दिनदिनै हामीले नगरपालिकाभित्रका घटनाहरू घटिरहेका छन्। तपाईँले यो ठुलो के योजना बनाउनु भएको छ जसले गर्दाखेरि यो हाम्रो महेन्द्र राजमार्गलाई अलिकति विस्तारित गरेर जनताहरूको दिनदिनै एक्सिडेन्टबाट हामी अलिकति टाढा हुने अवसर पाउँछौँ कि अथवा त्यसबाट उन्मुक्ति हुने मौका मिलोस्, तपाईँले यसमा पनि ध्यान दिनुहोस् भन्ने लाग्छ। हामीले अब हाम्रा कुनै पनि यस्ता घटना सुन्न नपरोस् भन्ने कामना गर्छु। अर्को कुरा, हाम्रो यो बनकट्टी पन्थी टोलमा रहेको हाम्रो पानीको निकास नहुँदाखेरि हामीले वडा कार्यालय हाम्रो हरेक स्थानीय तहमा निर्णय गऱ्यौँ र हामीले वडासम्म पुर्याएका छौँ र तपाईँको प्रतिनिधित्वमा अलिकति यसलाई निगरानी नभएको देखियो। त्यहाँको समस्या, वास्तविक समस्या कहाँनिर छ त्यसलाई समाधानतिर लागिएन। बजेट आउँछ तर त्यहाँ प्रयोग गर्न सकेका छैन। स्थानीयसँग नभएर पनि नगरपालिकाको दबावमा कतिपय कुराहरू नगरपालिकाले जनताको हितमा निर्णय गर्ने अधिकार छ। त्यसमा नगरपालिकाको प्रमुखको मैले विशेष आग्रह गर्न चाहन्छु, उहाँले यस विषयलाई गम्भीरताका साथ लिएर यसको निकास चाँडैभन्दा चाँडै गराइएन भने त्यो पानीमा पोखरीमा कुनै बच्चाको घटना नघट्ला भन्न सकिँदैन, यसमा ध्यान जाओस् भन्ने अनुरोध गर्न चाहन्छु। र अर्को कुरा, यो हाम्रो बाटो बनकट्टी हाइवेबाट जोडिएको बाटो भन्दा हामीलाई लाज लाग्छ। हामी अहिले बनकट्टीका भित्री गल्लीहरूमा जाँदाखेरि तपाईँहरूले महसुस गरिरहनु भएको छ, हामीलाई हिँड्न अति असहज छ। यो बाटोलाई विस्तारित गर्ने योजनामा नगरपालिकाले पनि अलिकति योजना बनाउनै पर्छ, स्थानीय बजेटले भ्याएन। हामीले बारम्बार अनुरोध गरेका छौँ, अलिकति ठुलो योजना बनाएर यसलाई चाँडोभन्दा चाँडो समाधान नगर्ने भने हामी सैना महिना 11का जनताहरू अति दुखित र पीडित हुने अवस्था छ। यसमा नगर प्रमुखको पनि ध्यान आकर्षण गर्न चाहन्छु। हस्त, धन्यवाद।
मैले यहाँ शिक्षा सम्बन्धी प्रश्न राख्न चाहन्छु नगर प्रमुखज्यूलाई।
हजुर, ठिक छ।
अब हामीले यो स्कुल मर्ज गर्ने आदि इत्यादि धेरै यो शिक्षासित सम्बन्धित काम गऱ्यौँ, तर विशेष गरी यो सामुदायिक विद्यालयतर्फ पढाउने शिक्षकहरू हुनुहुन्छ, उहाँका केटाकेटीले त्यही विद्यालयमा नपढ्ने अवस्था छ र आफूले पढाएको शिक्षाप्रति उहाँ आफै सन्तुष्ट हुनुहुन्न र अर्काको बच्चाप्रति उहाँ एकदम गैर जिम्मेवार तरिकाले लाग्नुभएको मलाई फिलिङ भएको छ। किन भन्दाखेरि जुन स्कुलमा आफूले पढाउनुहुन्छ त्यही स्कुलमा सम्भव भएर पनि आफ्नो बच्चालाई बस चढाएर राम्रो स्कुलमा पढाउने र त्यहाँ गएर गफा गरेर दिन बिताउने प्रवृत्ति छ। यो मैले धेरै स्कुल कार्यक्रममा पनि मैले राखेको थिएँ, विशेष गरेर म कोटियादेवी टोल विकास संस्था भएको त्यहाँ धेरैचोटि राखेँ र जनप्रतिनिधिज्यूलाई पनि मैले धेरैचोटि भनेँ र यस विषयमा गम्भीरतापूर्वक लागेर र जुन शिक्षकले त्यहाँ पढाउनुहुन्छ अनिवार्य रूपमा त्यसको बच्चाले त्यहाँ पढ्ने माहौल अथवा सामुदायिक विद्यालयमा पढाउने शिक्षकले सम्भव भएसम्म अनिवार्य रूपमा सामुदायिक विद्यालयमा आफ्नो बच्चालाई पढाउने माहौल पहिलेबाट सिर्जना हुन्छ भन्ने जिज्ञासा छ। हस्त, धन्यवाद।
शुभ नाम?
हुन त यो साझा सवाल आफ्नो टोलमा पनि आउने मैले खबर पाएँ। पाउँदा पाउँदै पनि यो समग्र सैना महिनाको प्रश्न भएको हुनाले, नगरपालिकाभित्रको प्रश्न भएको हुनाले मैले त्यो प्रश्नलाई यहाँ मेयर साहब अगाडि राख्न चाहन्छु। सर्वप्रथम त हामीले सुरुमा हामीलाई नगरपालिकाले फोहोरोको पैसाले अलिकति झकझकाएर सबैका सामु हामीलाई फोहोरोको एउटा प्रश्न गरिराख्यो। सुरुमा एउटा नियम बस्यो, त्यो नियम अहिले 2 महिनाको लागि मात्रै लागू हुने हो, त्यसपछि त्यो नियम तुरुन्तै परिवर्तन हुन्छ। त्यो अहिले लागेको शुल्क हजुरहरूले नखराइकन तिर्दिनुहोस् भन्नुभयो। हामीले त्यो शुल्क कैयौँ साथीहरूले विरोध गरेर कैयौँ साथीहरूले सकारात्मक तरिकाले त्यो शुल्क उठ्यो र अझै पनि बकौता केही बाँकी भएको होला। सबै बकौता त्यो फोहोरो उठाउने प्रतिनिधिले राम्रोसँग उठाउन पनि सक्नु भएको छैन। सबै सामु झगडा झगडा रूपमा बाँचिएको देखिएको छ। अनि फेरि पुनः उहाँले अर्को महिना पनि त्यो फोहोरोको पैसा फेरि रसिद काट्न आउनुभयो। पहिला रसिद काट्दाखेरि एउटा तलाको 80 रुपियाँ, त्यसपछि तलाको 40 रुपियाँ, त्यस्तै गर्दै जान्छ भन्नुभयो। फेरि अहिले आउँदाखेरि प्रति तलाको 100 र फेरि माथिल्लो तलाको 80 रुपियाँ, यस्तै गरी जान्छ हो कि कसो भन्दै उहाँहरूले रसिद काटेर जानुभएको छ। यसरी दुई तिन थरी कुराहरू भएको हुँदाखेरि जनता अन्यलमा परेका छन्। यसलाई विधिवत रूपमा यसको शुल्क यति हो यस्तो भनेर स्पष्ट भएको हुँदाखेरि पैसा राम्रोसँग नउठेको हुँदाखेरि नगरपालिकालाई नि उतापट्टि पैसा पुरा नभएको र फिल्डमै पैसा अड्केको र कसैले उठाउनेहरूले सोधा साधाले सबैले पैसा दिइराखेको र मारमा परेको जस्तो मलाई भान भइरहेको छ। यसमा अलिक गम्भीर तरिकाबाट यो चाहिँ क्वेसनको आन्सर म चाहन्छु। दोस्रो कुरा, हाम्रो यो चाहिँ क्षेत्रको सम्पूर्ण फोहोर त्यहाँ जाँदाखेरि त्यहाँ आउँदै बसोबास गर्ने जनताहरूले पनि त्यो फोहोरको दुर्गन्धले त्यहाँ व्यवसाय गर्ने साथीहरूलाई असर परे जस्तो देखिन्छ। हामीले कतै नगरको समस्यालाई लिएर गएर त्यहाँ चाहिँ नि समस्या देखाइदिएर झन् विकराल समस्या त खडा गरेका छैनौँ। यो कुरा सम्पूर्ण साथीहरूलाई परेको हुँदाखेरि मैले जनताको यो प्रश्न हजुर समक्ष राखेँ। यसको कसरी चाहिँ निर्मूल हुन सक्छ र यसको उपाय के के छन्, हजुरहरूसँग केही सोच छ कि छैन कि, यो कुराहरूको प्रश्न जानकारी हुन म विनम्र अनुरोध गर्छु। हस्।
सोलरको बारेमा मेयर साहबले चाहिँ आफ्नो कुरा राख्नुहुनेछ र मैले अहिले भर्खरै गोविन्द भाइले सोधेको जो क्वेसन छ, यो पानी डुबेर जुन समस्या छ, हिजोदेखि चाहिँ पानी बग्थ्यो अनि त्यहाँ चाहिँ पानी एकैचोटि चाहिँ भरेङ प्लटिङ गर्दाखेरि पानीको व्यवस्थापन नगरेको कारणले गर्दाखेरि पानी थुप्रिने अवस्थामा छ बर्खायाममा, र त्यहाँ घटना नहोस् भन्ने हिसाबले जुन सचेतना देखाउनु भएको छ त्यसको लागि धन्यवाद। र यो कार्यक्रमकै सिलसिलामा बाहिर अहिले भर्खरै अत्यन्त हाम्रो गुरु, हाम्रो पूर्व शिक्षक टिकाराम सरलाई मैले कुरा भएको छ। टिकाराम सर र मेरो बिचमा कुरा भइसकेपछि त्यो सरोकारवाला मान्छेहरूलाई तपाईँले जम्मा गर्नुहोस् र म आउँछु र पानी रोक्न पाइँदैन, निकास रोक्न पाइँदैन, यो विकास र निकास कसैले पनि रोक्न सक्दैन। त्यसले गर्दा त्यो कुराको चाहिँ समस्या समाधान त्यो साथीहरू यता बसेपछि हामी निकाल्छौँ। त्यो कुरामा चाहिँ तपाईँ ढुक्क हुनुहोस्। पहिला साथीहरूलाई सहमतिमा ल्याउँछौँ, नभएपछि वडाले नगरपालिकाले एउटा निर्णय लिन्छ र त्यही अनुसार पानीको निकास खोल्ने कुरामा हामी प्रतिबद्ध छौँ। बाटो विस्तारको विषयमा के छ भन्दाखेरि अब हामीसित स्रोत साधन जे छ त्यही अनुसार जाने हो। हामी मूल बाटोलाई 30 फुट र चाहिँ 2-2 फुट चाहिँ नाली बनाउँछौँ र अनि अर्को बाटोलाई 20 फुट र चाहिँ 2-2 फुट गरेर 24 फुटको बाटो बनाउँछौँ। यो कुरामा त्यही अनुसार बाटो तपाईँले त्यहाँको लोकल त्यहाँको उपभोक्ताहरूले त्यही अनुसारको सहजीकरण गर्नुभयो भने त तपाईँको बाटोमा विकास हुन्छ, नाली बन्छ, अनि तपाईँ स्तरोन्नति हुन्छ, पिच हुन्छ। अब तपाईँले सहजता ल्याउनु भएन भनेदेखि त्यहाँ चाहिँ केही पनि काम गर्न सकिँदैन, न प्राविधिक हिसाबले न नगरपालिकाको मापदण्ड अनुसारले, र जसरी जहाँ बजेट परेको छ त्यही अनुसार हुन्छ। अहिले तपाईँले चाहिँ जुन मूल बाटोको कुरा गर्नुभयो त्यसमा अब हाम्रो साधन स्रोत जे थियो त्यही हालेको छ, अनि 5 लाख रुपियाँ बजेट हालिएको छ र काम गर्दाखेरि उपभोक्ता समिति बनाउँदाखेरि र त्यहाँको साथीहरूलाई राखेर त्यो कुरा म स्पष्ट पार्ने प्रतिबद्धता जारी हुन्छ।
सोलर प्यानलको मर्मत, सोलर प्यानल पहिला यो 70-30 थियो कि 80-20 को रेसियोको अनुदानमा आएको थियो। सोलर प्यानल हामी कहाँ मात्रै होइन, सोलर प्यानल सुरु सुरुमा जडान भएका सबै ठाउँमा त्यसको मेन्टेनेन्सको समस्या छ। अब कसरी गर्ने भन्ने बारेमा टोल विकास संस्थाले कतिवटा सोलर प्यानल बिग्रिएको हो त्यसको हिसाब निकाल्ने, प्राविधिक जाँच गराउने र वडा समितिमा बजेट व्यवस्थापन गर्न लेख्ने। अब त्यो मर्मत सडक बत्तीको मर्मतमा के हुन्छ भने सम्बन्धित सेवा लिने त्यो अगाडि भएका सेवाग्राहीको पनि कर्तव्य हुन्छ, नगरपालिका पनि कर्तव्य हुन्छ। जुन रेसियोमा हामीले त्यसलाई हामी जडान गरेका थियौँ त्यही रेसियो राखेर त्यसको हामी मर्मत सम्भार पनि हामी गरौँला। 80-30 70-30 जुन रेसियोमा त्यसको त्यो जडान गर्ने गरिरहेको थियो, त्यही हिसाबले दायित्व बेहोर्ने गरी त्यसको मर्मत सम्भार कामलाई पनि अगाडि लैजान सकिन्छ। मार्ग साँघुरो भयो, दुर्घटना बढे, दुर्घटना न्यूनीकरण गर्न यसको विस्तार जरुरी छ, के योजना छ भन्नुभएको छ। लोकमार्गलाई विस्तार गर्ने हाम्रो उग्र महत्त्वाकांक्षा छ। हेर्नुहोस्, चाहना साहना इच्छा त्यो पनि उग्र महत्त्वाकांक्षामा हामी लागेका छौँ। सङ्घीय सरकारले भने नेपाल सरकारले बुटोलदेखि धनगढीसम्म यो वर्ष डिपिआर गराउने बजेट विनियोजन गरेको छ। जङ्गलमा 4 लेन, बस्तीमा 6 लेन गर्ने गरी यो वर्ष डिपिआर बन्नेछ। अर्को वर्षदेखि विभिन्न खण्ड खण्डमा ठेक्का जाने गरी यो अगाडि बढेको छ। हाम्रो भागलाई मात्रै बुटोल सालजङ्गी मात्रै गर्नुहोस् भने मैले उहाँहरूले भएर एक साथ पहिला डिपिआर गरौँ, ठेक्का जाँदाखेरि हाम्रो मात्रै पहिला गएछ भने राम्रो कुरा हो होइन। हामी यसमा लागेकै छौँ। तपाईँलाई धन्यवाद। विद्यालयमा अध्यापन गराउनु हुने शिक्षक साथीहरूले आफ्ना छोराछोरी नपढाउनु भएन भने यो अहिलेको शिक्षा क्षेत्रको सबभन्दा ठुलो समस्या। शिक्षकले मात्रै होइन, त्यो वडाका जनप्रतिनिधि, त्यो वडाका पार्टीका नेता, कार्यकर्ता, अगुवा, समाजसेवी, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक र विद्यालयका कर्मचारी समेतले आफ्ना सन्तानलाई छोरा नाति सन्तान सबले भनेर हुने जतिलाई त्यही भर्ना गर्नुपर्छ, अनि बल्ल विद्यालय सुधार हुन्छ। नत्र आफू चोखो मिठो खाना अन्त जाने होइन, त्यहाँ चाहिँ बास बस्ने हिसाबको त्यहाँबाट पैसा बुझ्ने, बोर्डिङ स्कुलमा लगेर बुझाउने शिक्षकलाई अब तपाईँले के गर्ने त्यो त जान्नु पर्यो नि। व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, टोल विकास संस्थाले जान्न पर्यो। हामीलाई नभएको अधिकार तल छ कि जुन अधिकार कानुनमा लेखे होइन त्यो अधिकार टोल विकास संस्थाले पनि प्रयोग गर्न पाउँछ। टोल विकास संस्थाको अलिकति छ। यो नगरपालिकाले त त्यो शिक्षक, कर्मचारी, व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घका छोराछोरी र जनप्रतिनिधि छोराछोरीले सरकारी स्कुलमा पढ्नुपर्छ भनेर व्यवस्था गरिदिएका छौँ हामीले अहिले। उहाँहरू त्यो कार्यान्वयन गर्न दबाब दिनुहोस्। अर्को वर्ष अब हामी पनि जोड गर्छौँ, एकैचोटि सबै लागू हुन्न। उहाँहरूलाई फकाएर सम्झाएर सहमतिमा ल्याएर नै यो काम गरौँ, अहिंसात्मक तरिकाले नै यो कामलाई सम्पन्न गरौँ भन्ने कुरामा हामी लागिरहेका छौँ। र अबदेखि जुन वडामा शुल्क उठाउने हो त्यही वडाको मान्छेले उठाउन पर्ने भन्ने हामीले आग्रह गर्दैछौँ, जसले लिन्छ उसलाई, र सकेसम्म वडा अध्यक्षज्यूलाई मान्छे माग्नु होला भन्ने पनि हामी आग्रह गर्दैछौँ। हाम्रो कुरा मान्नुपर्छ भन्ने छैन, ठेक्का जसले पाएको उसले हाम्रो कुरा नमान्न नि सक्नुहुन्छ, तर एउटा कुरा हामीले उहाँलाई गर्न दिन्नौँ, जुन वडामा उठाउने हो त्यही वडाको मान्छे उहाँले लगाउनु पर्छ। त्यति कुरा हामी लागू गराउन सक्छौँ। र हामीले 11 जनालाई फोहोर सङ्कलन गर्नेको पैसा राखेर हिसाब गरेर ठेक्का दिएका छौँ। त्यसकारण अब चाहिँ सजिलो होला अलिकति त्यहीँको स्थानीय हुँदा भन्ने पनि छ। र यो डाँडामा जुन फोहोर फालेको छ, अहिले जुन म्याद छ कार्तिक मसान्तसम्म यो पुरानो तरिका हामीले नयाँ व्यवस्थापन गर्न नसकेको उनीहरू जान्छ। मङ्सिर 1 गतेदेखि नयाँ व्यवस्थापन सही हुन्छ। शुल्कमा नयाँ र पुरानोमा खासै फरक छैन, अलिअलि फरक छ। त्यसकारण यसलाई हामीले सहजता साथ यसलाई हामीले सङ्कलन गर्नुपर्छ। एक महिनासम्म फोहोर उठाइदिएको छ, 100 रुपियाँ महिनामा तिर्न यो चाहिँ यो अलि भएन। यो यसमा कचकच गर्ने कुरा यो पटक्कै मिल्दैन, किमार त कहीँ पनि मिल्दैन। त्यसकारण यो गर्नुहुन्न होइन।
कुरा पनि आएको छ बाटोमा।
दुर्गन्ध अहिले माटो हाम्रो बढी स्टक नभएको हुनाले हामीले फोहोरलाई कहिलेकाहीँ यो पानी बर्खाको कारणले 2 दिन 3 दिन पनि त्यहाँ डोजर लान नमिलेको, माटो धकेल्न नमिलेको कारणले 2-3 दिनसम्म धकेल्न नपाएपछि त फोहोरमा दुर्गन्ध आउने हो। त्यो यता कता आउने गरेको छ, त्यो गुनासो हामीले सुनेका छौँ। अहिले अलिअलि मर्का परेको छ, यो खाल्टो पुरिन्जेल हल्का फुल्का कहिलेकाहीँ यसो मर्का पर्न पर्छ, हेर्नुहोस्। त्यो सहनु भयो भने फेरि उहाँहरूका दिन खुल्छन्। यो सधैँ होइन, यो एक आध वर्ष मात्रै हो। एक वर्षभित्रमा हाम्रो योजना के छ भने हामी ल्यान्डफिल साइडमा जाँदैछौँ, बस्तीभन्दा हामी टाढा जाँदैछौँ। त्यो हिसाबले व्यवस्थापन गर्न लाग्यो, त्यो पनि विकासको लागि गर्न थालेको। कुनै त्यहाँ फोहोर व्यवस्थापन, त्यहाँ पैसा नगरपालिकालाई शुल्क आउने भन्ने छैन, बहुत ठुलो खर्च छ। यो रूपमा बुझिदिनु हुनेछ।
अब हुन्छ के के हुन्छ प्रतिनिधि दिनु होला, दिनु होला।
यो कार्यक्रम हामी टेलिभिजनमा त जनतासँग प्रधानमन्त्रीज्यू भनेर हेरिरहन्थ्यौँ, असाध्यै खुसी लाग्थ्यो र सोझै आज हाम्रो यस वार्डमा पनि हामी 11 नम्बर वार्डमा प्रत्यक्ष हाम्रा सैना मैनाका प्रधानमन्त्री भन्दा जस्तै लाग्यो। अत्यन्तै खुसी लागेको छ यस्तो आम्ने सामने हाम्रा आफ्ना प्रश्नहरू राख्न पाउँदा र धेरैले प्रश्नहरू त राख्नुभयो, तर मैले पनि एउटा प्रश्न देखेकी छु र हाम्रा मेयरज्यूलाई त यो धेरै पशुहरू बाटोमा धेरै ल्याउँदै छोड्दै अब कसले छोड्नुहुन्छ त्यो हामीले देखेका छैनौँ। यसलाई चाहिँ यो नगरपालिकाले एउटा बस्ने पशु बस्ने ठाउँ बनाइदिनु भयो भने यहाँका हामी सबै किसान दाजुभाइलाई पनि सजिलो हुन्छ। यात्रा गर्दाखेरि पनि बाटोमा आएर रोकिँदा यात्रामा धेरै कठिनाइ भएको छ। दिनदाडै गाईहरू पशुहरू आमा भन्ने रूप आज गाई छोड्दा बिस्तारै आमा पनि छोडिँदै जानुभएको छ। यसको कारणले गर्दा पशुहरूको पनि बस्ने ठाउँ बनाइदिनु भयो भने र उपप्रमुखज्यूलाई पनि हो र प्रमुखज्यूलाई पनि मेरो प्रश्न यही राख्छु।
यस बनकट्टी वार्ड नम्बर 7 पहिलेको सालचुन्नी गाविसको वार्ड नम्बर 7 भनेको यस सालचुन्नी गाविसको 1 देखि 9 सम्मकै सबभन्दा पानीलाई समस्या पऱ्यो। कति गएर कुनै ठाउँमा गाड्दा 100-150 फुट 100 मिटर 125 मिटर गाड्दा पनि यहाँ ह्यान्डपाइप नआउने र यस्तो समस्या देखेर जुन फेरिडाले एउटा पाइप गाडिदियो, त्यसबाट पनि समस्या हल भएन। त्यसपछि खानेपानीले हामीलाई जम्मा 10 घरको बिचमा एउटा धारा राख्ने भनेर दिएको पानी त्यसले अहिले गएर 200 225 धाराहरू जडान भए।
तपाईँको सामुन्ने आउँदाखेरि प्रश्न धेरै राख्नु होला है, पछि गएर बाहिर गएर कुरा नगर्नु दिनु होला।
प्रणाम। म एउटा व्यवसायिक कर्मीको हिसाबले कुरा गर्छु। यो हामीहरू यो कर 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 भन्दै कर तिरिरहेका छौँ। कर के हो र किन तिरिरहेका छौँ भन्ने प्रशिक्षण कसैलाई भएन अहिलेसम्म। अब पानमा छ कि भ्याटमा छ कि भनेर हामीहरू सोध्छौँ बुझ्छौँ, तर पान के हो भ्याट के हो यो जानकारी अहिलेसम्म कसैलाई भएन। ए तैँले कति तिरेर आइस अहिले, म पनि त्यति नै तिरेर आउनु पर्ला। अनि पोहोर साल कति तिरेको अहिले कति तिरेको, जाँदाखेरि कर कार्यालयमा पनि अब जति लेखेको छ अर्काले के लेखेको छ भनेर त्यसैको उसको आधारमा हामी कर तिरेर आइरहेछौँ। यो चाहिँ हामी व्यवसायीहरूलाई यो कर यो हो, यति पैसा तिर्नुपर्छ, करको दायरा यस्तो हो, पान भनेको यो हो, भ्याट भनेको यो हो भनेर एउटा व्यावसायिक हिसाबले यो व्यापारीहरूलाई केही प्रशिक्षण कार्यक्रमहरू दिनुभए हामीहरू यो कर के रहेछ त। अहिले नगरपालिकाले नगरपालिकामा व्यवसाय दर्ता गर्न जानु पर्यो, कति तिर्ने भन्दा कसैले 1500 कसैले 2000, कति तिरेर आइस 1500 तिरेर आएँ, तर के का लागि तिरियो कर, के हो यो तिरे बापत हामीले पाउने हो भन्ने अहिलेसम्म जानकारी कसैलाई भएन। त्यो तिर्ने कुरामा अब जग्गाका करहरू तिरिन्छ, के कारणले कति लाग्यो भन्ने पनि त्यो पनि बुझ्न सकिएको छैन। एउटा प्रश्न। अब हामी कुनै केही कार्यक्रम काम गरौँ भने हामी सुकुम्बासी बस्तीकै केही अब त्यस्ता धितो सितो राख्न पनि नमिल्ने, केही नमिल्ने, त्यसको लागि अब हामीहरू घर बनायौँ, बस्यौँ, एक साल बितायौँ, तर बस्ती सुकुम्बासी भएको नाताले अब केही गर्न पाइएको छैन त्यसलाई। त्यसमा चाहिँ हाम्रो यो स्थानीय के कार्यक्रम तय गरेको छ। यिनै प्रश्नहरू राख्दै म यहाँ।
मेरो नाम टङ्कप्रसाद रेग्मी। म केही विषयतिर जान चाहेँ। नगर प्रमुखलाई मैले जुन हाम्रो यो पकेट क्षेत्र छ, अब हामीले त्यसलाई अलि ठुलो विस्तारित गर्नको लागि जोनमा लानको लागि हाम्रो जग्गा चाहिँ पकेटबाट हामी माथि जानको लागि जग्गा चाहिँ हाम्रो ऐलानी छ। त्यसलाई अब हामीले अहिले त्यसलाई विस्तारित गर्नको लागि हाम्रो जग्गा ऐलानी भएकोले हामी सधैँ पकेट क्षेत्रमा नै सीमित हुनुपर्ने अवस्था आएकोले अब त्यसलाई हामीले प्लगमा लानको लागि कसरी लान सकिन्छ, म नगर प्रमुखलाई यो क्वेसन गर्न चाहेँ।
लक्ष्मी सापकोटा सबै सडकमा बस्नुहुन्छ, सबै रातोमा बस्नुहुन्छ, चिल्लो बाटो हिँड्नुहुन्छ। हामीलाई फोहोर फाल्ने भनेर त पोका पार्दै कुलामा फाल्दै जसरी खेतमा सोर्दै हामीले जहिले पनि अहिले धान बारीभरि हाम्रो सबै प्लास्टिकका बोतल, पानीको बोतल प्लास्टिक सोर्दै कुलामा फाल्दै गरेको छौँ। अहिले हामीले यो सबै रोडमा बस्नु भएको छ, फाल्नु भएको छ कुलामा। यो सब फोहोर फाल्न त आउनुभयो, पैसा पनि तिर्नुभयो, अब अझै मान्नु भएन कि के हो? बाटोमा बस्नेले कुलाइभरि यो कुलामा अहिले खेतमा जाँदा हाम्रो कमसेकम 4 बोरा होला। बाटाको घरको त हामीले त्यो बोरामा उठाएर हामीले फोहोर फाल्छौँ, खेतमा कहाँ गएर फाल्ने? एउटा कुरा फेरि अहिले चाहिने यो बाढी पहिरोले हाम्रो चाहिने सालचण्डी 7को छेउमा साह्रै घर बस्ती खेती त लयो लयो बस्ती पनि लैजाने अवस्था भएको हुनाले अब यो पाखा त गइहाल्यो, अर्को बर्खामा पनि केही राहत हुन्छ कि मेयरसित भन्ने कुरा मैले यहाँ जानकारी गराउन चाहेँ।
प्रश्नको लागि रत्नजीलाई धेरै धेरै धन्यवाद। छाडा पशु चौपाया नियन्त्रण सम्बन्धमा उहाँले प्रश्न गर्नुभएको छ। यो हामी अलिकति भाग्यमानी किन छौँ भने छाडा पशुले अल्ताका नगर प्रमुख, उपप्रमुख, वडा अध्यक्षको प्राण खाछन्। हेर्नुहोस्, एकदम गाह्रो छ। हाम्रा यो सालझन्डी एरियामा यतातिर मात्रै समस्या छ, अन्यत्र समस्या देखिएको छैन। मतलब नियन्त्रणै गर्न पर्ने गरेर त्यस्तो भएको छैन, हल्काइ नै छ। अब यहाँको एकचोटि हामीले धान खोला पठाएका छौँ। अब अर्को पटक यहाँ बाहिरबाट ल्याएर रातिमा अनलोड गर्ने, गाईहरू ल्याएर जङ्गलमा अनलोड गर्ने प्रक्रिया पनि छ। यो विषयमा अब तपाईँहरूले भन्नुभएको छ, अरू साथीहरूको पनि कुरा बेला बेलामा छाडा पशु चौपाया नियन्त्रणमा आउने गरेको छ।
कोठी जग्गामा पशु चौपायाहरू चर्नु, उहाँहरू चरीचरण भएको हुनाले त्यहाँ चर्ने र छेउछाउका बाली नालीहरू नष्ट गर्ने प्रक्रिया जारी नै छ। अहिले हामी केही नियन्त्रण सेकबार गर्नलाई तारबार गेट लाउने सम्मका कामहरूमा अहिले हामीले काम गरेका छौँ। अब यो एउटा धर्मशाला गाई गौशाला खोलेर त्यसलाई व्यवस्थित गर्दै जाने हो कि अथवा के गर्ने हो? अब यो ढाँटर बनाएर त्यसमा राखेर अन्यत्र बिक्री गर्ने जस्तो टाइपले त्यो गर्न पनि यो पशु अधिकारको कारणले मिल्दैन। त्यसकारण हामीले कुन चाहिँ उत्तम विकल्प हुन्छ त्यसमा हामी छलफल गरेर उपयुक्त निकासतिर हामी अगाडि बढ्नेछौँ। प्रश्न गर्नुभएकोमा, ध्यान आकर्षण गर्नुभएकोमा यहाँलाई धन्यवाद। र यो जहाँसम्म टिकारामजीको कुरा छ, पानीको समस्या बनकट्टीको अहिले मैले छोटो जवाब दिन खोजेको। प्रदेश सरकारको बजेटमा बनकट्टीलाई पनि फुलबारीलाई पनि अहिले समावेश गरिएको छ। ट्याङ्की निर्माणको लागि ठेक्कापट्टाको काम यो वर्ष हुन्छ। अब त्यसमा हामी अझ छिटो गर्ने कुरामा हामी लागौँला, यति नै म भन्न चाहन्छु। अव्यवस्थित बस्तीको लागि हाम्रो एकजना साथीले उठाउनु भएको थियो, त्यो शालिग्राम खनालजीले यो कर भनेको के हो, कर तिर्नु नागरिकको कर्तव्य हो कि होइन, स्थानीय सरकारले कर किन लगाएको छ, प्रदेशका केन्द्रका करहरू पनि छन्, यस बारेमा अभिमुखीकरण हुन, तालिम हुन जरुरी छ। व्यवसायी साथीहरूको लागि उद्योग वाणिज्य सङ्घ र सैना महिना व्यापार सङ्घ मार्फत हामी कर शिक्षा सम्बन्धी तालिम आयोजना गर्न लगाउनेछौँ। त्यसमा यहाँले खबर पाउनुहुनेछ। एउटा नेटवर्किङबाटै नै जानुपर्ने हुन्छ। उहाँहरूले उद्योग वाणिज्य सङ्घले गर्दा आफ्ना सदस्यले खबर गर्नुहुनेछ, व्यापार सङ्घले गर्दा उहाँले गर्नुहुनेछ। यहाँ पनि व्यापार सङ्घको एउटा शाखा छ सालजानीमा, उहाँलाई पनि हामी कर शिक्षा दिन लगाउनेछौँ र उहाँले गर्दा त तपाईँहरूले अनिवार्य रूपमा खबर पाउनुहुनेछ। र यसरी हामी कर शिक्षा सञ्चालन गर्न चाहन्छौँ। त्यसमा हामीले नगरपालिकाका कुराहरू पनि त्यही तालिममा, त्यो अभिमुखीकरणमा हामी राख्नेछौँ। यो हाम्रो प्रमुख प्रशासकीय अधिकृतजीले यो टिपेर राख्नुहुन्छ। हामी यो तिनटैको हामी उहाँहरू मार्फत सञ्चालन गर्नेछौँ। अव्यवस्थित बसोबास स्थानीय तहको मात्रै अधिकार छैन। स्थानीय तह, प्रदेश र केन्द्र, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको साझा अधिकारमा यो रहेको छ र यस सम्बन्धी कानुन केन्द्रमा भूमि सुधार मन्त्रालयले बनाउँदै, भूमि तथा व्यवस्था के छ, हाम्रो भूमि व्यवस्था मन्त्रालय मार्फत यसको यो एक किसिमको यो ऐन आउँदैछ। यो समस्या कसरी समाधान गर्ने एउटा नीतिगत व्यवस्था सङ्घीय सरकारले गर्यो भने त्यसको आधारमा रहेर प्रदेश सरकार र स्थानीय सरकार अगाडि बढ्नेछन्। जहाँसम्म हाम्रो कुरा
बोतलहरू यो
यो माथिबाट पानी बग्दै जाँदा र त्यो पानी तल खेतमा सिँचाइ गर्नेहरूकोमा हलुका वस्तु, यो पानीको बोतल लगायत प्लास्टिकहरू तैरेर जाने र त्यसले हाम्रो माटोलाई प्रदूषण गर्ने, बालीलाई पनि नोक्सान गराउने, जग्गा जमिन फोहोर गराउने यो समस्या छ। माटोमा प्लास्टिक पर्यो भने त्यसले हाम्रो उत्पादकत्व पनि घटाउँछ र अरू किसिमका समस्याहरू पनि ल्याउन सक्छ। त्यसकारण अब यो त जागरण फैलाउने हो। अब टोल विकास संस्था, टोल विकास संस्थाहरूको बिचमा अन्तर टोल विकास संस्था बैठक राख्न पर्यो। वडा अध्यक्षज्यू, कुन टोल विकास संस्थाको बोतल बगेर हामी कहाँ गर्छ त, त्यो समन्वयात्मक बैठक राखिदिनु पर्यो, छलफल गर्नु पर्यो। तपाईँहरूले हामीलाई हानि नोक्सानी पुर्याएको कुरा केही छ भने हामी सहयोग गर्छौँ। तपाईँहरूको कारणले हामीलाई हानि नोक्सानी भएको भने तपाईँहरूले यो कुरा सुधार्न पर्यो बानी भनेर आचरण सुधार्ने, एकाअर्कामा सहयोग लिने गरेर यो समस्यालाई समाधान गर्न सकिन्छ। हामी सुरुवातमा छौँ र बिस्तारै यी समस्याहरू पनि समाधान हुँदै जाने हामी अपेक्षासहित हामीले काम गरौँ। धन्यवाद।
धन्यवाद। क्वेसन छ होला, किनकि धेरै समय भएको छ, किनकि धेरै कुराहरू, किनकि यो कार्यक्रम भनेको तपाईँ 40देखि 45वटा एपिसोड हुँदै गर्दाखेरि यसको विषयमा धेरै कुरा, कृषिका कुराहरू, यो सरसफाइका कुराहरू, खानेपानीका कुराहरू, धेरै ठाउँ यो सबैको सरोकारको विषय भएको हुनाले यो सरोकार छ। तपाईँको ठाउँमा ठ्याक्कै साविक साथमा के के चाहिएको छ त या के समस्या छ, त्यस्तो भइदिएको भए त्यो प्रश्न चाहिँ राखिदिनु होला है तपाईँहरू उठेर।
साबिक वार्ड नम्बर 4 सालुनी गाविस। म एउटा शिक्षातिर लागेँ। म एउटा महिलाबाई देवी आदर्श विद्यालयको अभिभावक सङ्घको अध्यक्षको नाताले जुन शिक्षा सुधार भनेर अभियान चलाइयो, त्यो सुधार शिक्षाको अभियानमा म पनि लागेँ र एउटा धेरै चुनौतीको बावजुद एउटा विद्यालयलाई जहाँसम्म चलिरहेको थियो त्यहाँसम्म चलाउन हामी सक्षम भयौँ, सफल पनि भयौँ र गर्दा गर्दै हामीलाई चुनौतीहरू थपिँदै पनि गयो। अब नगरपालिकाबाट सहयोग पनि हुँदै गएको छ, हामीले आर्थिक सङ्कलन पनि गऱ्यौँ, चन्दादाता खोज्यौँ, सबै खोज्यौँ। अब त्यहाँ धेरैभन्दा धेरै सामान हामीले भित्राइसकेका छौँ। लगभग 4वटा ल्यापटप, 4वटा कम्प्युटर त भित्रायौँ, तर चलाउने कसले? शिक्षकहरूले ब्ल्याकबोर्डमा चकले लेख्न बाहेक अरू उहाँहरूलाई एउटा केही पनि आउँदैन। अब त्यो सामान हामीले 10वटा कम्प्युटर पनि ल्यायौँ, कम्प्युटर शिक्षक छैन, कम्प्युटर चलाउने कसले? र एउटा के छ भन्दाखेरि हामीलाई अब कम्प्युटर प्राविधिक त्यो विद्यालयलाई अति आवश्यक छ। हिजोको दिनमा तपाईँहरूले अवलोकन गर्दा के कस्तो छ विद्यालय भनेर फेरि अब अहिले अवलोकन गर्न जानुभयो भने पक्कै पनि तपाईँले हामीलाई स्याबासी पक्कै दिनुहुन्छ होला। र अर्को चुनौती त्यो विद्यालय के छ भने एउटा बाल विकास केन्द्र भनेर हामीले जुन चारकोठे भवन तयार गरिएको थियो, त्यो भवनमा गत वर्षको 2 लाख बजेटले, वडाको बजेटले गर्दा एउटा टिनको छाप्रो मुनि 2 कक्षा सञ्चालन गरेका छौँ। अहिले त्यो माघ फागुनभित्रमा हामीले त्यो माथिल्लो तल्लालाई ढलाइ गर्न सकेनौँ भने हामीले 3 कक्षा त्यहाँ चलाउने, इङ्ग्लिस मिडियमबाट 3 कक्षा चलाउन हामीले असक्षम हुनेछौँ। त्यो ध्यान वडा कार्यालय पनि पुगोस्, नगरपालिका पनि पुगोस्, के कसरी हामीले सहयोग पाउने हो त। र शिक्षकको लागि एउटा कम्प्युटर प्राविधिक शिक्षक हामीलाई अति आवश्यक छ, त्यसको लागि तपाईँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने आशाका साथ म बिदा हुन्छु। हस्, धन्यवाद।
निमावि विद्यालय मैरावा देवी आधारभूत विद्यालय, त्यहाँका व्यवस्थापन समितिका अध्यक्षज्यूको नाम बिर्स्यो, गोपाल मल्ल, गोपाल सिंह मल्ल, गोपाल मल्ल, टेक नारायण रेग्मी। अब वडा अध्यक्षज्यूलाई त अब यहाँ अगाडि भन्नु परेन होइन, उहाँको भूमिका निर्णायक दायी हो र तपाईँहरूले खेलेको भूमिका प्रशंसनीय छ। त्यो विद्यालयलाई यति ठुलो जागृति वडामा ल्याउनु भयो टोल छिमेकमा, त्यो विद्यालय तपाईँहरूले चलाएर छोड्नुभयो। त्यो विद्यालय अब थला परेको थियो, थला परेको विद्यालय जरक्क उठाएर तपाईँहरूले त्यसलाई खडा गर्नुभयो। त्यसको लागि तपाईँहरूलाई हामीले स्यालुट गर्नुपर्छ। नगरपालिकाले नै तपाईँहरूको अपेक्षा अनुसार सहयोग गरेको छ। त्यो ल्यापटप प्रोजेक्टर जे दिएको छ उहाँहरूले चलाउन जान्नुहुन्न भन्ने हामीलाई थाहा छ। उहाँहरूलाई हामीले त्यो दसैँ र तिहारको बिदाको समयमा चलाउन सिकाउँछौँ, चल्छ। चलाउन जान्ने बनाएर पढाउने भाइ बहिनीलाई यसमा हामी संवेदनशील छौँ, त्यो काम हामी गर्नेछौँ। जहाँसम्म तलको स्कुलमा ट्रस हाल्ने त्यो अर्को तलाको काम गर्ने हो। तपाईँहरूले भनेको मितिमा त्यो स्कुल बन्छ, तलको बिल्डिङ 3 कक्षा चल्छ। 3 कक्षा चल्ने कुरामा पर्यावरणीय समस्याको लागि नगरपालिकाले कहाँ थप्छ, त्यसमा समस्या पर्दैन, त्यो कुरामा हामी संवेदनशील छौँ। अब यो जहाँसम्म उहाँले राख्नुभएको कुरा थियो, तपाईँको प्रश्न त सकियो जस्तो लाग्छ मलाई। यो खानेपानीमा मैले निवेदन गरिसकेँ, नदोहोऱ्याउँ। अब अहिले बाटोमा पर्ने जुन कुलो छ त्यसमा तलबाट वालहरू उठाएर त्यसलाई व्यवस्थित गर्ने, बाटोको मापदण्ड पुरा।